अलि माथि उचाल्नु, अलि माथि उचाल्नु है। हजुर।
दिन सक्छु न म आफू राख्न सक्छु। हजुर गाइज, हजुर।
कल्पना दिदी, मेरो नि दिन बाँकी थियो होला।
अब यहाँ चाहिँ दसदान हुँदैछ। अहिले चाहिँ तोलादान सकिएर दसदान हुँदैछ। यता सबैजना आएर गफ गरेर बस्नुभएछ। यता दिदीहरू गफ गर्दै हुनुहुन्छ। यता सबैजना अब टिका नलाइकन यो कार्यक्रम सुरु नहुने रहेछ। अनि त्यही भएर सबैजना अब यहाँ यतै जाने आउने जाने, अब हतार हुने गइसक्नुभयो। अब हतार नहुनेहरू चाहिँ बस्नु भएको छ।
अब यो छोरी हो, तिमीहरू माला झिकेर लगाइदिने हुन्छ कि यो पुरो
अनि टोपी ल्याएको
टोपी अलि
लु गुरु 10 दान गरौँ अब। बुवाई यसलाई फिजाउनु हजुर, यसलाई फिजाउनु त यो दुना त्यो टपरी हटाउनु, त्यहाँबाट त्यो टपरी हटाउनु, तिल निकाल्नु उता, तिल त्यहाँबाट अक्षता नि यता ल्याउनुहोस्, तिल त्यहाँ फिजाउनु उता राख्नु पर्यो हो, घिउ राख्नु उता, अब चिनी राख्नु उता, अब त्यो चामल यता राख्नु, त्यो चामल त चाहिँदैन, चामल बढी छ त्यो यता राख्नु, त्यो चाहिँदैन।
त्यो अलि सानो बनाइदिएछ न दिदी।
हो दुईवटा दसवटा हुन्छ, एउटा दुनु फाल्नु चाहिन्छ,
हुँदैन होला। यहीँ छन्, यहीँ छन्।
एउटा चामल एउटा सुनको कपडा पनि राखिदिनु।
कपडा अब 50
अब एउटा दुना चाहिँ गाई दान भनेको छुट्टै
त्यो होइन नि, यहाँ छन् दुना, यहीँ छन्, यहाँ छन् दाइ। के पुगेन?
यसमा चाहिँ गाईलाई
गाईलाई छुट्टै।
अलिकति उता जानु पर्छ।
10 भयो नि त। अब यसको दाना प्रतिष्ठा पनि
10वटा भयो त।
अब 50 का चाहियो फेरि।
9वटा भयो क्या। एउटा के हो? के हो अर्को एउटा? दुईटा त्यो भइसक्यो, अर्को एउटा पुगेन है। होइन, 9वटा
एउटा भूमि एउटा गोदाम ठिकै छ।
10वटा भएको छ।
अब भूमिलाई 50 बढी थप्नुहोस्, भूमि त्यसै आउँदैन नि त जमिन। अब भूमिलाई 50 थप्नुहोस्। अब भूमिलाई अब यो दुईटा दुना भ्याएको दुना छ नि, एउटामा 20 राख्नु, सुनलाई थप्नुहोस्। 10 राखेको त 5 राख्नु, 10 राख्नु सुनलाई है त, पल्लो हो त्यसमा एउटा चाँदीलाई 5 थप्नुहोस्, चाँदीको मूल्य कम छ। अब 10 भयो होइन?
अब यसको तल राख्नु कति 10
5 50 50 चाहियो 10।
उता कता दुईटो छ
अब कमल गुरु कुस काटिदिनुहोस् है हजुरले।
कुसका टुक्रा चाहियो।
सबैमा कुस राख्नुहोस्।
यहाँ चाहिँ हाम्रो नेकपा एमाले वडा यो वडा नम्बर 4बाट चाहिँ यहाँ सबैजना आउनुभएको छ। अनि हजुरबालाई चाहिँ दोसला ओढाएर सम्मान गर्दै हुनुहुन्छ है उहाँहरूले चाहिँ। उहाँहरू चाहिँ हाम्रो नेकपा एमाले वडा नम्बर 4 को टोली हो उहाँहरू। पूर्व हाम्रो वडा अध्यक्ष पनि हो उहाँ। सबैजना आउनुभएको छ। भूपू वडा अध्यक्ष। ल हजुरबालाई दोसला ओढाएर टिका लगाएर उहाँहरूले सम्मान गर्दै हुनुहुन्छ।
उहाँ छ अङ्कल, उहाँ छ ऊ।
त्यो होइन, त्यो अर्कै हो। यो सकेकै छैन क्या। ऊ चाहिँ उहाँ खै कहाँ जाने रे, अनि पार्टीको मान्छे सम्मान गरेर गइसक्यो। रोकेको पूजा गर्दा
यता अलिक जाऊँ त।
त्यो बेला भएको छैन।
ए हजुरबाको दोसला त कति हुने भयो, कति हुने भयो।
मनसा शनि राजेना पुरे नर्थिनौ वासस्त्वं जीवं शरदं शतम्।
यो धुप बाल्ने हुन् है बरु। अहिले बस्नु, हामी के हतार गर्छ?
दाइ अङ्कल आफ्नो घरको मान्छे होला नि, भाग्न खोज्नु भयो के? घरको मान्छे यसरी भाग्न मिल्छ?
बाल्न लगा नि, यो यत्रो धुप छ, यो बाख्नै आएन। ऊ त्यहाँ
छोरा हो, साइला अङ्कलको छोरा।
कान्छी दिदी लाइटर दिनु न।
हो आउनु भएन।
साइला हजुरबाको छोरा हो क्या हाम्रो।
लाइटर।
अनि गोविन्दसँग आएर बस्छु भन्नु अस्ति त्यही त रिसाउँछ, त्यही त रिसाउँछ नि त बुढा।
बेलुका साँझ भइसकेको थियो।
तपाईँले भन्छु भन्नु मात्रै।
ओ दिवाकर, त्यो टोली जाला है, हेर है त्यता। म यहाँ एकछिन
उता खाली मुखी कोही पनि नजाउँ है, उता उता गएर ट्याक्क भेटेर जाउँ है।
एकछिन अँ।
म अब यताबाट उठ्न पाएको छैन आजलाई।
होइन, आएको मान्छेले सबैले खाएर जानुपर्छ, खान्ती बनाएको नखाइ जाने।
अब हेलो साथीहरू, अब चाहिँ हाम्रो हजुरबालाई चाहिँ यहाँनिर के अरे बेहुलो बनाएर निकाल्ने कार्यक्रम हुँदैछ। अब चाहिँ हजुरबालाई टक्क लाएर नयाँ लुगा लाएर माला लाएर निकाल्ने बेला भयो है। जे भए पनि बेलैमा आइपुगेछु म, एकछिन घुम्न गएको थिएँ। अब यहाँ हजुरबा आउँदै हुनुहुन्छ, त्यही भएर।
यहाँबाट यहाँसम्म खिचिदिने। मलाई आउँछ। ल बनाइदेऊ ल।
Hello guys, welcome to my vlog. आज चाहिँ अब लाखबत्ती बाल्न रेडी भइरहेको बेलामा लाखबत्ती बाल्न रेडी हुँदै हुनुहुन्छ सबैजनाको पूजाहरू भइरहेको बेलामा अब धुवा मात्रै रहेछ। जेठी ठुलमम्मी, माइली ठुलमम्मी चाहिँ बसिराख्नु भएको छ, अरू चाहिँ बस्न पाउनु भएको छैन।
ए हजुरबालाई
ल हजुरबा पनि आइसक्नुभयो।
साथीहरू यहाँनिर पुरा दुबो बालेर सुटपाट लाएर हजुरबा बेहुलो हुनु भएर आउनु भइसक्यो।
उसले हुँदैन। ए हुन्छ मैले। ल गाइस, बा चाहिँ रेडी भएर आइसक्नुभयो, तर मैले उल्टो पुल्टो उल्टो पुल्टो भइरहेको छ यो मोबाइल, कता कति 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 भएछ। गाइस, हजुरबा चाहिँ रेडी भइसक्नुभयो र अब हाम्रो चाहिँ लाखबत्ती बाल्ने तयारी हुँदैछ। लाखबत्तीको लागि चाहिँ पूजापाठ हुँदैछ। सबैजना चार पाँचजना दिदीबहिनीहरू, अरू एक्स्ट्रा व्यक्तिहरू सबैजना लाखबत्तीको लागि रेडी भइराख्नु भएछ। भिडियो खिच्न लागेपछि चाहिँ धुवाँ आइरहेको छ। ल गाइस, लाखबत्तीको लागि रेडी भएर लाखबत्ती बाल्दै हुनुहुन्छ। धुवाले चाहिँ केही नदेखे तापनि मैले चाहिँ
हजुरबा सक्नुहुन्न होला।
ल है गाइजहरू, तपाईँ जानु लाग्यो हो? जानु लाग्यो? अहिले बसिन्छ होला। अचम्म, आज भर्खरै हाल्यो नि। आज त हो रमाइलो, हिजो अस्ति त के थियो र?
मेरो अडिट आइरहेछ।
अनि खाजा खानुभयो? केही त खानु हुँदैन। ल है गाइज, यहाँ हल्ला भन्दा धेरै सल्लाह नभएर हल्ला बढी भइरहेको छ। को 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 बोक्ने भइरहेछ। ल है गाइज, भइरहेको छ। नबोक्ने जान्न घुम्नु।
हामी खिच्ने मात्र हो।
बाटो छ त अलिकति? बाटो छ। बाटो राम्रै छ।
माथि उचाल्नु न हजुर। हो त्यसरी हो। अलि माथि उचाल्नु, अलि माथि उचाल्नु है। हजुर
साइली दिदी कहाँ छन्? साइली दिदी को समाउनु हजुरबाको। आमामामा आन्दोलनै हुन्छ।
भ्याउँछ तिनचोटिमा, एकचोटिमै झन् हावा लागेपछि त
बोक्छ भन्दा
बेबी यो पनि समात न।
कुट्नु भयो कि क्या हो दिदी छोरीलाई? ल त्यसको एक क्वालिटी हेर्नु, क्वालिटी फोन।
हुन्छ भने छोड्देऊ अब।
भयो अब सक्यो। अब ला फाइनली लाखबत्ती बलिसक्यो। धेरै राम्रो बलो क्या बत्ती, त्यही भएर छिटै हुरुरुरै बलो क्या। ल यो सबै भयो। लाखबत्ती पनि बालियो। ल अब फाइनली हजुरबालाई टिका लाउन बाँकी छ। हजुरबा ऊ त्यहाँनिर अब बेहुलो बनेर टक्क बसेर गफ लाउनु लाग्नु भएछ साथीहरू। अब यहाँ हजुरबालाई टिका लाउनलाई र के के गर्नलाई बुवाले पूजाआजा गर्दै हुनुहुन्छ। अब यति गरिसकेपछि हजुरबालाई टिका लगाइदिएर
आरती भए पनि तर दिदीको मोबाइलमा राम्रो चाहिँ केही आएन।
गर्न आउनु भने
नरिवली ल्याएको चलाएकै छैन। त्यही त नरिवली ठाउँ ठाउँमा राख्नु पर्छ छैन। ल्याएर पनि के गर्नु?
मेरो ए धेरै हिँडेर ए ल गाइस आरतीको टाइम भयो।
पूजा सकेपछि फेरि लगाइदिउँ होइन है।
नाच पूजा सकेपछि त भइहाल्छ नि।
देवी सरलाई दिनु त्यो शङ्ख, देवी सर।
आरतीको टाइम भइरहेको छ। ल अब घुम्न लागिरहेछ। आरती खै अब जगाउँ भन्ने मलाई गीत चाहिँ आउँदैन। ल ल बजाम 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 ताली पड्काम।
तिमीहरू त आरती गर्न जान मिल्छ नि त।
मिल्छ
यहाँ खाइसक्यो क्या, खाइसक्यो नजाएर खाइसक्यो।
आरती हुन्छ हुन्छ।
ओहो पयार हेर्न।
ओ अब के गरेर हामीले के गर्ने नगर्ने।
जन्म सुधारो।
तपाईँहरू एकै ठाउँमा बस्नु न, यहाँ ड्रेस जति।
ठ्याक्कै कसले फोन गरेछ हामीलाई?
गाउँमै बसेर आयो होला नि त।
कृष्ण दर्शन पाऊ आरती की जय।
के भएको के चप्पल?
ल बेबी, ल गाइस सबैजना आरतीमा घुम्दै हुनुहुन्छ। हाम्रो मम्मी त
लक्ष्मीले मात्र गाइरहेको छैन, अरूले
दाईको नि एउटा फोटो होइन ल मैले हानिदिइहालेँ।
बिहानदेखि टेन्सन।
बिचरा अनि यत्रो काम सबै आफूले गर्नु परेपछि टेन्सन नभएर के हुन्छ।
आरती सक्यो गाइस।
गाइस
गाइस म यहाँ छु गाइस,
इन केस तपाईँलाई यो भिडियो मन परेन भने म अहिले ठुलो मम्मीकोमा छ है।
त्यही पनि मन परिछ मलाई, तिमीले राम्रो खिच्दिन्छौ भन्ने मलाई पूर्ण विश्वास छ, किनभने मेरो प्यारी बहिनी हो, यसले मलाई बुढी हजुरआमालाई खिच्न ला भनेर हिँडी।
आरती गरौँ प्रभु आत्माराम।
सकिएन भने सक्यो भनेर आमै सकिएकै रहेनछ, उही घुम्दै रहेछन्।
किन आएको त? किन आएको त?
सक्यो भने होइन, सक्यो भनेर म रोएँ। अब सक्यो त सक्यो भनेर म चाहिँ निस्केँ तिन खन्कोमै, अरू चाहिँ सबैजना निस्किनु भएको रहेछ गाइजहरू। अब म चाहिँ यो चलाउँदै चलाउँदै जाने योजनामा छु।
गाइजहरू लाइक सेयर सब्सक्राइब दबाके दियो।
यता टिका लाउने पनि ठाउँ खाली हुँदैछ यता सबैजना। अब फाइनल्ली पूजा सकिँदैछ साथीहरू। अब लास्टमा अब हाम्रो आहुति हाल्न बाँकी छ, अनि हजुरबालाई यता टिका लाउने कार्यक्रम पनि सँगसँगै छ। अनि यहाँ आरती आइसक्यो, अब आरती गर्नको लागि।
ए म बिजी छु क्या दिदी अहिले, बिदामा म यता घर आएको छु। तपाईँ अफिस जानु अनि त्यहाँ सरहरूलाई भन्नु न, सरहरूले भनेपछि चुक्ता गरिदिनुहुन्छ। हजुर कति त्यो बचतमा छ अलिकति, त्यो बचत व्यक्तिगतमा छ भन्नु, अनि नपुग्या त्यति दियो भने पुग्छ भनेर गर्नु न। खोइ छ अरे त अलि नपुग्ला। ल ल दिदी, ल त्यही अफिस जानु, यसरी आएको म यो केन्द्र 93बाट भन्नु न। ल ल दिदी।
अहिले छोड्दै कविता अब
खै भाइलाई भनेको स्पिकरै छैन।
डोलीमा लिएर जाँदा स्पिकर लिएर जाने भनेको।
भाइलाई भन्नु त, भाइलाई भन्नु न अनि। भाइ, ए भाइ यहाँ आऊ रे, यहाँ दिदीले भने आऊ रे, सानो दिदीले भने डोलीमा लिएर जाँदा घुमाउनु जाँदा चाहिन्छ रे, त्यो चार्ज गर रे बाजा
अलिकति खुवाएर भयो, एकछिन बस्न नि पाइयो, दिनतिर फोटो खिच्नु नि पाइयो।
ए सबिना दिदी म यहाँ बसिरहेको छु।
ओह्रालो मिल्दैन मिल्दैन फेरि। डोलीमा राखेर ओह्रालो मिल्दैन होला फेरि।
यता हेरे अब।
ल राम्रो निकालिदिनु है।
दिदीले मलाई पैसा यतिखेर दिनुहुन्छ, यो पैसा मैले के गर्नु अब? न म बाला टिका लगाएर दिन सक्छु, न म आफू राख्न सक्छु।
कल्पना दिदी, मेरो नि दिन बाँकी थियो होला।
आउँछ आउँदैन।
भ्लगमा पैसा दिएको हो कि?
गाइज अब यहाँ चाहिँ पैसाको मात्रै कुरा भयो। यो बाला टिका लगाएर दिने पैसा हो। अनि दारू चाहिँ हजुर लगाइसक्नुभयो होला, लगाइसक्नुभयो टिको? ए मलाई चाहिँ दिनुभयो नि आजकल this. Guys यो वाला साउन्ड चाहिँ हामी कटाएर अर्को साउन्ड हाल्छौँ, किनभने हामीले यहाँ लास्टै जेपिटी भनेछौँ। हजुर भन्नुहोस् बेहेन भन्नुहोस्। एकदम सेक क्युटी पाई रियाक्सन हेर न, क्युटी पाई कति क्युटी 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 पाई हो, कति क्युटी पाई हो। गाइज लाखबत्तीको काम पनि सकिसक्यो, तर पनि मेरो दिमाग चलेको छैन। मेरो न्याङ न्याङ हेर्नु न्याङ, I'm very न्याङ न्याङ न्याङ। मम्मीले कति बोलेको छ। गाइज दिदीको काम हुँदैछ, दिदीले बिचरा काम गरी भनेर मलाई भिडियो बना गरे जस्तो गर्दै हुनुहुन्छ। काम चाहिँ केही गर्नुभएको छैन, भन्न मिल्दैन, गर्दै हुनुहुन्छ। त्यो पनि दिदीकै काम हो। म गरिदिन्छु भनेको फेरि तँलाई दुःख हुन्छ भनेर सबै काम आफै गर्दै हुनुहुन्छ। यति माया गर्दै हुँदै हुनुहुन्छ। ल धन्यवाद गाइज।
यहाँ चाहिँ दिदी बहिनीले टिका लाउने पालो आएको रहेछ। म चाहिँ एकछिन छुटेँ है, सबैजनाले लगाइसक्नु हुँदा कान्छीको पालोमा चाहिँ आइपुगेको छु म चाहिँ। अघिदेखि अरूले खिच्नु भएछ नि त। ल फोटो पनि घाम गएछ, फोटो नि राम्रो हुने बेला आएछ। घाम गएछ, फोटो राम्रो आउनु थालेछ अहिले त।
एकदम राम्रो आएछ।
मेरो कसले खिचिदिन्छ त? लास्टमा मेरो खिच्दै फोटो यहाँ माथिबाट खिच्ने, भिडियो त खिचिरहेको छ।
I know.
ल ल ल कति खिच्छौ खिच्छ।
को पैसा समात्नु?
जाऊ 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 ल
ल ल खिचौँ।
छैन मेरो पालामा चाहिँ के लगाइदिनु?
ठुलीको। ल ल ल ल ल दिदी एकछिन।
यता हेर रोजन।
मलाई चाहिँ कस्तो
छैन, म त्यसलाई निकाल्दिनँ नि। ल
ल ए खतरा। हामी भान्जी भान्जी पनि बा नातिनी नातिनी बसेर नि हुन्थ्यो।
नानी एकैछिन उता त बुवाको मात्र सिङ्गल लिएर भाइ एउटा।
खेला मिल्छ।
बुवा यता हेर्नु न सिधा। त्यहाँ लिएको छु, त्यही पठाइदिनु।
ल गाइस दिदी बसिराखिसक्नुभयो।
हिँड्छु यता हेर्नु त।
ए ल बाबाल।
ल अब मम्मी बुबा र भाइले टिका लाउन बाँकी छ लास्टमा हजुरबालाई चाहिँ।
भाइ त्यहाँ छेक्यो नि त, अनि कसरी भिडियो?
यता एकै साइड बसेर लाऊ न, एकै साइडबाट लाऊ है।
तिनजनाले एकैचोटि लाउने हो त?
पालै पालै।
बाउलाई टेको लाउनु दिन आउँछन् कहिले?
उताबाट उता जानु न, उता माइलले लक्ष्मी दिदी भएको ठाउँमा।
यहाँ म चाहिँ यताबाट खिच्दैछु फेरि।
बस त, म यहाँ टेबल ल्याउँछु। यो समातिदिन्छ दिदी।
धुन मिल्छ हो, धुन मिल्छ ल नि।
सबले टिका लगाइसकेपछि मम्मी र बुवाको पाला आयो।
हुन्छ हुन्छ, अब त्यो हात
आउने मान्छे आउँदै गर्छन्, अब हजुरबालाई टोलीमा घुमाइहाल्नुपर्छ।
आइसक्नु भयो भयो भयो, अब पर्दैन पर्दैन, अहिले एकछिन पर्दैन, अब भयो।
ल हजुरबालाई टिका लाउनु दिन आयो भनेर भाइ खुसी छ एकदमै धेरै है। मेरो खिच्दैन, दिइसकेँ मैले त, अघि नै लगाइसकेँ टिका। तपाईँहरू मात्र बाँकी हो क्या अब। ल अब डोलीमा हालिहाल, म
माइराले एकदम ध्यान दृष्टिले हेर्दै हुनुहुन्छ अहिले चाहिँ। बेल दिउँसो चाहिँ कहाँ हराउनु भएको थियो माइरा फेरि।
ल ल ल, आशीर्वाद दिन्छु।
ल चुनाव जित्नु।
दोलखालाई एकदम राम्रो बनाइदिनु, विशेष नागथानलाई चाहिँ राम्रो गर्नु पर्यो।
ल मलाई लगाइदिने हो।
लगाइदिनु लगाइदिनु ल।
एउटा माला ल्याइदियो न। हाम्रो यसपालि प्रत्यक्ष निर्वाचनबाट दोलखाबाट के अरे काङ्ग्रेसको उम्मेदवार हुनुहुँदो रहेछ उहाँ चाहिँ, अनि त्यही भएर यहाँ हजुरबाले भेट्न आउनु भएको छ। अब त हामी त चिनिहाल्यौँ, फोटो हेर्दै चिनिसकेछ।
भए पनि उहाँले हामीले त चिन्छौँ, हामीलाई ल है ल, हामीले चिन्छौँ, हामीलाई पनि चिन्नु पर्यो भन्ने क्या।
जम्मै तपाईँको भोटर, सबै।
ल है भोटरले ल।
तर हामीलाई लिन चाहिँ काठमाडौँ आउनुपर्छ, हामीलाई लिन चाहिँ काठमाडौँ आउनुपर्छ। हामी भोटर त हो, तर यहाँ बस्दैन।
जताबाट नि जे होस् आइपुग्नु भयो, राम्रै हो।
ल है त सबैलाई।